नमस्कार सबै दर्शकहरूमा, म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? तपाईहरुले त्रिदोष भन्ने सुन्नुभएकै होला। त्रिदोषमा चाहिँ वात, पित्त र कफ भन्ने हुन्छ। त्यही अन्तर्गत चाहिँ मैले आज वात दोषलाई चाहिँ कसरी नेचुरल्ली कम गर्न सकिन्छ भनेर यो भिडियो तयार गरेको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुले लेटेस्ट नोटिफिकेसन मिल्नेछ र नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा लिन सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको टपिक्सतर्फ। स्पेसल्ली वात दोष भएकोलाई 40वटा भन्दा बढी बिमार लाग्छ अरे, पित्त दोष भएकोलाई 20वटा भन्दा बढी र कफ दोष भएकोलाई 10वटा भन्दा बढी। त्यही भएर चाहिँ यो वात दोष चाहिँ अलि डेन्जर हुन्छ। यसमा चाहिँ शरीरमा हाम्रो वायुको मात्रा बढी हुने भएको कारणले गर्दा पेनिङहरू बढी हुने गर्छ, जोइन्टहरू सुन्निने, पेनिङहरू हुने अथवा अर्थाइटिस बाथहरूको बिमार हुने, युरिक एसिडहरू हुने यस्तो समस्या देखा पर्छ। त्यस कारणले यसलाई निदान गर्नको लागि तपाईँले खानपानमा ध्यान दिनुहोस्। खानपानमा चाहिँ ग्रिन भेजिटेबल्सहरू खानुहोस्, त्यसपछि यो जुसहरू बनाएर खानुहोस्, महीहरू खानुहोस् अथवा तपाईँलाई चाहिँ शरीरमा चाहिँ प्रशस्त मात्रामा पानीको मात्रा बनाउनुहोस्, शरीरलाई हाइड्रेट बनाउनुहोस्। र त्यसपछि र स्पेसली तपाईँहरूले यो वात दोष भएकोलाई चाहिँ केही योगासनहरू पनि गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ सिम्पल मैले तपाईँलाई योगासन सुरु गर्दैछु। पहिला घाँटी अफ गर्नुहोस्। 1 2 3, hold it, 2 3 4 5 6, exhaling 1 2 3, hold it, 2 3 4 5 6, inhaling 1 2 3, again सास लिँदै जानुहोस्। 1 2 3, hold it, 2 3 4 5 6 7 8 9 10, inhaling 1 2 3, फेरि यस्तै गरेर सास फाल्दै जानुहोस्। 1 2 3, नर्मल सास 1 2 3 4 5 6 7 8 9 10, सास फाल्दै जानुहोस्। 1 2 3 गर्नुहोस्। अब बिस्तारै फेरि यसलाई जिह्वा सञ्चालन, अब एकछिन यस्तो सास लिँदै जानुहोस्। 1 2 3, hold it, 2 3 4 5 6, सास फाल्दै जानुहोस्। अब बिस्तारै स्कन्ध सञ्चालन आसन 1, मणिबन्ध 1 2, अब बिस्तारै तपाईँले यसरी सुतेर गर्न सक्नुहुन्छ। सुरुमा पवन मुक्त आसन गर्नुहोस्।
गरेर सिमिलरली अर्को खुट्टाबाट पनि गराउनु होला सेम। त्यसपछि लास्टमा शवासनमा। त्यसपछि तपाईँले भ्रामरी र नाडी शोधन प्राणायाम गर्नु होला। नाडी शोधनमा तपाईँले खास ल्याउने देब्रेबाट हो, तर देब्रे नाक टालिएको छ नि, दाहिनेबाट ल्याउनुहोस्, होल्ड गर्नुहोस्, देब्रेबाट हाल्नुहोस्, देब्रेबाट ल्याउनुहोस्, होल्ड गर्नुहोस्, दाहिनेबाट हाल्नुहोस् है। ल।
For watching video completely. Will meet next. Bye bye. नमस्कार। Bye bye.